नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज हामीले बिहानैबाट सार्वजनिक रूपमा खासै चर्चामा नआएको तर अत्यन्तै महत्त्वपूर्ण विषय उठान गरिरहेका छौँ। वन मानिसको जीवनसँग जोडिएको छ, पारिस्थितिक प्रणालीसँग जोडिएको छ, पर्यावरणसँग जोडिएको छ। जब वन क्षेत्र मासिँदै जान्छ, पारिस्थितिक प्रणाली बिग्रिँदै जान्छ, अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि, खडेरी, बाढी पहिरो र भूक्षयको जोखिम बढ्दै जान्छ। नेपालमा धेरै क्षेत्रफल वनले ढाकिएको छ, तर अब बिस्तारै ती क्षेत्रहरू अतिक्रमणको चपेटामा परेर खण्डहरमा परिणत भइरहेको छ र डढेलो लगाउनेदेखि व्यक्तिहरूले खाद्यान्न उत्पादन गर्नसम्म वन क्षेत्र अतिक्रमण गर्ने क्रम बढेको छ। वन क्षेत्र अतिक्रमण गरी घर बनाउने क्रम पनि बढ्दै गएको छ। सामुदायिक वन र निजी क्षेत्रका वन अत्यन्तै धेरै अतिक्रमणको चपेटामा परेको छ र चुरे क्षेत्र समेत अतिक्रमणको चपेटामा परेको छ, जसले गर्दा नेपालको तापक्रममा परिवर्तन आइरहेको छ। यो अनपेक्षित रूपमा परिवर्तन आइरहेको छ र नेपालमा जल सतह घटेको छ र जमिन मुनि पानीको सतह घट्दै जाँदा जोखिम उत्तिकै बढ्दै गएको छ। चुरे क्षेत्र कटान भएपछि उत्सर्जित कार्बन अहिले सोझै हावामा मिसिरहेको छ र स्वास्थ्यको लागि यसले निकै नकारात्मक र निकै प्रतिकूल असर पारिरहेको छ। चुरे क्षेत्रसहित ठुला वन क्षेत्र कटान हुन थालेपछि हिमालको हिउँ पग्लिन थालेको छ र हिमालको हिउँ पग्लिन थालेपछि तापक्रममा असन्तुलन कायम भएको छ। वन्यजन्तुको वासस्थान मासिँदै गएपछि वन्यजन्तु लोप हुने अवस्थामा पुगिरहेका छन् र यसले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मानिसमा प्रभाव परेको छ। 10 वर्ष अगाडिको व्यक्तिको दैनिकी र अहिले व्यक्तिको दैनिकी धेरै परिवर्तन भएको छ। 10 वर्ष अगाडिको मौसम, 10 वर्ष अगाडिको वातावरणीय अवस्था, हावापानीको स्वरूप र अहिलेको स्वरूपमा अत्यन्तै धेरै परिवर्तन भइरहेको छ। मानिसले अल्पवृष्टि, अनावृष्टि, अतिवृष्टिको समस्या झेलिरहेका छन्। खडेरीको समस्या पनि दिनानुदिन बढ्दै गएको छ र अहिले पानीका मूलहरू सुकेका छन्। अहिले असारको महिना पनि हो। पहिला जङ्गलको तल्लो भेगबाट मूल फुटेर पानी आएर खेत रोपाइँ गर्ने कृषकहरूलाई अहिले त्यो समय कथा जस्तो बन्दै गएको छ। पानीको अभावले धेरै खेतीयोग्य जमिनहरू अहिले बाँझो रहेको छ। तर पनि पर्यावरण जोगाउने विषयमा नेपालभित्र त्यत्रो ठुलो घनीभूत रूपमा बहस भएको भने पाइएको छैन। सरकारले विभिन्न योजना अघि सार्छ, तर ती योजना पनि प्रभावकारी तरिकाले कार्यान्वयन भएको छैन। हामीले केही समय अगाडि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग टेलिफोन संवाद गरेका थियौँ। यसै विषयमा उहाँले चुरे संरक्षणको लागि ल्याइएका अति प्रभावकारी योजना पछिल्लो समय विभिन्न कारणले कार्यान्वयन नगरिएको र त्यसले मानवको स्वास्थ्य साथसाथै मानवको दैनिकी दिनचर्यामा त असर परेको र यसले निकट भविष्यमा नै ठूलो सङ्कट ल्याउन सक्ने विषयमा चिन्ता व्यक्त गर्नुभएको थियो। हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग सुदुरपश्चिम प्रदेशबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता हरिश विक। हरिश, सुदुरपश्चिम प्रदेशमा वन फडानीको क्रम कस्तो छ, कुन उद्देश्यको लागि फडानी भइरहेको छ, जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, तपाईँले भने जस्तै अब अहिले देश कोरोना महामारीको युद्धमा लडिराखेको छ। दिन प्रतिदिन जसो कोरोना सङ्क्रमितको सङ्ख्या पनि उत्तिकै बढिराखेको छ। त्यससँगै झन्डै झन्डै 3 महिनादेखि मुलुक लकडाउनको अवस्थामा छ। कतिपय मानिसहरूले यस्तो अवस्थामा निकै ठुलो फाइदा लिइराखेका छन्। तपाईँलाई जानकारी गराउनु पर्दा यहाँले भने जस्तै अहिले पछिल्लो पटक वैज्ञानिक वनका नाममा होस् अथवा चाहिँ कुनै पनि अर्को नाममा होस्, देशका विभिन्न जिल्लाहरूमा चाहिँ वन फडानी गर्ने काम तीव्र गतिमा भइराखेको छ र अहिले वन फडानी अनि चोरी तस्करी लगायतका घटनाहरू थुप्रै बढिराखेका छन्। खास गरी कैलाली जिल्लाको कुरा गर्दा कैलाली जिल्लामा पनि केही ठाउँहरूमा चाहिँ वैज्ञानिक वनका नाममा अहिले विभिन्न वन सामुदायिक वनहरूमा वन फडानी भइराखेको छ। यसै विषयमा खास गरी कस्तो छ कैलाली जिल्लाको अवस्था, कैलाली जिल्लामा कसरी सामुदायिक वन व्यवस्थापन भइराखेको छ अथवा चाहिँ के गर्दैछ जिल्ला डिभिजन कार्यालय धनगढीले, आज हामी यही विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ जिल्ला वन अधिकृत रामचन्द्र कणेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो पटक जुन सामुदायिक वनहरूको वन फडानी भइराखेको छ, त्यसै गरी जुन वैज्ञानिक वनका नाममा थुप्रै ठाउँहरूमा चाहिँ वन व्यापक रूपमा फडानी भइराखेको स्थिति छ। कैलाली जिल्लामा कतिवटा सामुदायिक वनहरू छन् र अनि यो ठाउँमा कसरी वन व्यवस्थापन भइराखेको छ बताइदिनुहोस् न।
धन्यवाद। कैलाली जिल्लामा खास दुईवटा डिभिजन वन कार्यालय छ। एउटा डिभिजन वन कार्यालय कैलाली र डिभिजन वन कार्यालय पहलमानपुर, दुईवटा डिभिजन छ जिल्लामा। यो कैलाली डिभिजन वन कार्यालयमा चाहिँ 295वटा सामुदायिक वन छन्। त्यसमध्ये 47वटा सामुदायिक वनमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको हो। तर यसपालि चाहिँ हामीले 35वटा सामुदायिक वनमा चाहिँ कटान दिएको हौँ। र अब तपाईँले भन्नु वैज्ञानिक वनको व्यवस्थापनको नाममा वन फडानी होइन कि वनको वास्तवमा व्यवस्थापन भएको हो। एउटा नेपाल सरकारको नीति र कार्यक्रम अनुसार होइन वनको व्यवस्थापन भएको हो र यो वन फडानी भन्नै मिल्दैन, वनको एउटा व्यवस्थापन।
डीएफ साहब, तपाईँले भन्नुभयो खास गरी वन फडानी एकदम व्यवस्थापन गरिराखेको छ, वैज्ञानिक वन हामीले व्यवस्थापन गरिराखेका छौँ भन्नुभएको छ। तर जुन सिद्धान्त, जुन नीति अपनाउनु पर्ने हो, जुन नेपाल सरकारले गरेको सिद्धान्तमा टेकेर काम गर्नु पर्थ्यो, त्यस अनुरूप हुन सकेको छैन। कतिपय सामुदायिक वनहरू अहिले पनि फडानीको चपेटामा छन्। कुनै न कुनै रूपमा ठेकेदारसँग अथवा चाहिँ त्यहाँका वन कर्मचारीसँग, तपाईँकै कर्मचारीहरूसँगको मिलोमतोमा चाहिँ सामुदायिक वनहरू दिन प्रतिदिन फडानी भइराखेको स्थिति हो। तर तपाईँ भनिराख्नु भएको छ हामी वन फडानी होइन कि वन व्यवस्थापन गरिराखेको छौँ भन्नुभयो। देशव्यापी रूपमा यसको चर्को विरोध भइराखेको छ। यसलाई वन फडानी भन्ने अथवा चाहिँ वन व्यवस्थापन भन्ने?
यसो छ, यो तपाईँ भन्नुभयो वास्तवमा नेपाल सरकारको नीति र कार्यक्रम अनुसार यो कार्यक्रम भएको हो। राज्यको नेपाल सरकारको पोलिसी नै हो यो। र वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुसार नै चाहिँ वन वैज्ञानिक वन चाहिँ सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। अब फडानी त भन्नै मिल्दैन, यसलाई वनको व्यवस्थापन हो, यसलाई त्यसरी बुझौँ।
कुनै न कुनै रूपमा सालका ठुल्ठुला रुखहरू काटिएको छ होइन?
अब तपाईँले भने अब वनको व्यवस्थापन मैले भनिसकेँ, वनको बाहिरबाट हेर्दा त्यस्तो छुट्टै चाहिँ देखिएला, तर हामीले एकदम वनको व्यवस्थापन गरेका हौँ।
जस्तो
र अहिले तपाईँको नेपाल सरकारको सङ्घीय सरकारको मन्त्री परिषदको जेठ 15 गते निर्णय जुन भयो त्यसपछि हामीले रोकेका छौँ। त्यसपछि कटानी भएको छैन। अब कसरी मान्छेले भन्छ अब थाहा भएन, तर हामीले कटानी चाहिँ दिएको छैन, अहिले रोकिसकेका छौँ।
अहिले त रोक्नुभयो, खास गरी योभन्दा अगाडि चाहिँ नि भनौँ न त्यो थुप्रै ठाउँहरूमा तपाईँको आदेश दिँदा दिँदै पनि तपाईँले भनौँ न विभिन्न यहाँका सामुदायिक वनहरूलाई कटानी छपानी आदेश रोक्नका लागि निर्देशन जारी गरे पनि केही ठाउँमा हिजो अस्तिका दिनसम्म पनि वनहरू फडानी भइराखेको कुराहरू बाहिर आइराखेको के हो यो वास्तविकता बताइदिनुहोस्।
यो एकदम गलत कुरा हो यो। तपाईँको हामीले रोकेपछि सामुदायिक वनलाई पत्राचार भइसक्यो, हाम्रो तल्लो निकाय सब डिभिजन वन कार्यालयमा चाहिँ आदेश भइसक्यो। त्यसपछि वन प्रधान रुख काट्ने काम भएकै छैन। गलत हिसाबले चाहिँ यो न्युज आयो होला, तर कटान दिएको छैनौँ। जुन जे जस्तो जुन हिसाबले सङ्घीय सरकारको मन्त्री परिषदले निर्णय गर्यो त्यही अनुसारको निर्णय हामीले कार्यान्वयन गरेका छौँ, त्यस्तो कटान भएको छैन।
जस्तो यहाँले अघि सिद्धान्तको कुराहरू भन्नुभयो, खास गरी सिद्धान्त के के हुन् त? खास गरी वैज्ञानिक वन बनाउनु पर्ने नीति सिद्धान्तहरू के हुन्? ती नीति सिद्धान्तहरूलाई टेकेर तपाईँहरूले काम गर्नुभएको छ कि छैन यो बताइदिनुहोस् न।
यसो छ, यो वास्तवमा वनको दिगो व्यवस्थापन गर्ने हिसाबले होइन, वन स्रोतबाट पनि चाहिँ राज्यले आम्दानी गर्नुपर्छ। तपाईँले के नेपालको लगभग दसौँ अरब पैसा चाहिँ विदेशबाट काठ आइरहेछ, बर्माबाट आएको छ, मलेसियाबाट आएको छ, नेपाल इन्डियाबाट आएको छ होइन, यी इन्डोनेसियाबाट काठ आएको छ। निर्यातलाई प्रतिस्थापन गर्ने, जुन बाहिरबाट चाहिँ काठ आइरहेछ त्यो काठलाई रोक्ने होइन, देशै भएको चाहिँ वन पदार्थलाई प्रयोग गर्ने, देशमा भएको वन पदार्थलाई चाहिँ हामीले प्रयोग गरेर अब समृद्धि हासिल गर्ने कुरा गर्छौँ। हामीले देशमा समृद्धि हासिल गर्ने भएको प्राकृतिक साधन स्रोतको सही हिसाबले प्रयोग नगर्ने कसरी समृद्धि हासिल हुन सक्छ होइन? हामीले आफ्नो काठ जुन काठको के छ भने रुखको सर्टेन उमेर निश्चित उमेर पुगेपछि रुख चाहिँ धोद्रो पलाउने हो, धोद्रो हुने हो। तपाईँले वैज्ञानिक वन व्यवस्थामा लागू भएको विभिन्न सामुदायिक वन हेर्नुभयो भने धेरै रुख काठहरूमा चाहिँ धोद्रो आइसक्यो, माटो बनिसक्यो त्यो।
होइन, तपाईँले अब देख्नुभयो त्यस्तो होइन, हामीले पनि त्यस ठाउँमा अनुगमन गरेका छौँ, कतिपय अवस्थामा जान्छौँ हामी पनि त्यहाँ होइन, तर त्यहाँ ठुल्ठुला सालका रुखहरू काटेका छन्। जस्तो तपाईँले चाहिँ 95 इन्च बराबरको रुख काट्न अनुमति दिएको छ, त्योभन्दा माथिको काट्नुपर्छ, तर त्योभन्दा तलको रुखहरू पनि काटिएको छ नि।
यो बुझ्नु भएन। खास के हो भने तपाईँको अब यो वन भनेको वास्तवमा एउटा बाली हो, यसरी बुझ्नुपर्छ। वन एउटा बाली हो, बाली हामीले प्रयोग गर्ने हो। मतलब काठ धोधो भएर रुख खत्तम भइसक्यो, माटो बनिसक्यो, भोलि त्यो रुख राखिरहने भने त्यसले राम्रो बिउ पनि दिन सक्दैन, तपाईँको जलवायु परिवर्तनको हिसाबले कार्बन सिक्वेस्ट्रेसन भन्छ, कार्बन सञ्चित हिसाबले पनि धोत्रा रुखहरूबाट कार्बन सञ्चित हुँदैन, कार्बन त्यो वास्तवमा वायुमण्डल जाने हो। त्यस कारणले पनि
साहब, तर धोद्रा रुखहरू भनिराख्नु भएको छ तपाईँ पटक पटक, तर त्यहाँ चाहिँ सालका आला काचा रुखहरू, ठुल्ठुला रुखहरू काटिएको स्थिति छ। यो त तपाईँले पनि राम्रो अनुगमन गर्नु पर्यो नि।
होइन, यो मलाई तपाईँले के हो भने यो कैलाली जिल्ला मात्रै होइन, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन त्यो यो कार्यक्रम लागू भएको छ होइन। तराईका जिल्लामा, मध्य पहाडका जिल्लाहरूमा प्रजाति अनुसार लागू भएको छ। र एउटा कुरो के भने रुखको वृद्धि विकास रोकिएपछि, सर्टेन उमेर रुखको पुगेपछि त्यो रुखको वृद्धि हुने होइन कि त्यो घट्ने हो वास्तवमा। त्यस्तो अवस्थामा जहाँ जुन बेलामा हामीले अधिकतम आम्दानी गर्न सक्छौँ त्यो अधिकतम आम्दानी लिने बेलामा रुखलाई हामीले काट्ने हो, प्रयोग गर्ने।
यसलाई व्यावसायिक कटान भन्ने कि अथवा वैज्ञानिक कटान भन्नु मिल्छ?
यो व्यावसायिक भन्दा पनि तपाईँको वैज्ञानिक वनको दिगो रूपमा व्यवस्थापन गर्ने कुरो के छ भन्नुहुन्छ भने रुख काटेका मात्रै छैन, त्यो रुख हटाइएपछि त्यहाँ तपाईँको केही माउ रुख राखिन्छ, प्रति हेक्टर 15-20 रुखहरू राखिन्छ माउ रुखहरू। त्यो क्षेत्रमा हामीले तारबार गर्छौँ, त्यो क्षेत्रमा चरिचरण नियन्त्रण गर्छौँ, त्यो क्षेत्रमा आगलाई नियन्त्रण गर्छौँ। त्यसले गर्दा के हुन्छ भन्नु भने साना बिरुवाहरू, पुनरुत्पादन बिरुवाहरू मजाले आउँछन्। यदि हामीले त्यो वैज्ञानिक वन व्यवस्था नगर्ने हो भने, तारबार चाहिँ नगर्ने हो अथवा तपाईँको चाहिँ चरिचरण नियन्त्रण नगर्ने हो, आगलाई नियन्त्रण नगर्ने हो भने ती बिरुवाहरू त भोलि तपाईँ देख्नुभयो भने कतिपय वनमा माथि बुढा रुखहरू छन्, तल सानो बिरुवा छँदै छैन। भोलि ती बुढा रुखहरू सकेपछि त्यो भोलिको पिँढीले के प्रयोग गर्ने
त्यसो भए तपाईँले भनेको प्रक्रियामा जानका लागि, वैज्ञानिक वन व्यवस्थापन गर्नका लागि त्यो ठाउँमा पुग्नका लागि कति समय लाग्छ अथवा के के नीतिहरू अपनाउनुपर्छ त?
भने मैले भनिसकेँ। कुरो के हो भने बुढा रुखहरू हटाएपछि केही माउ रुख त राख्नु पऱ्यो, बिरुवाहरू आउने वातावरण हुनु पऱ्यो, साना बिरुवा आउने वातावरण हुनु पऱ्यो। त्यो साना रिजेनेरेसन भन्छ हामीले, पुनरुत्पादन भन्छौँ, त्यो सानो बिरुवा आउने वातावरण हुनु पऱ्यो। साना बिरुवा आयो भने आउने वातावरण हुनैपर्छ। ती बिरुवा आयो भने बिस्तारै त्यसपछि एउटा चाहिँ भनौँ न त 80 वर्षमा सानो बिरुवा चाहिँ प्रत्येक वर्षमा अब चाहिँ वनको व्यवस्था हुँदै गएपछि सर्टेन एउटा 80 वर्षमा अब आज काटेको चाहिँ रुखहरू 80 वर्षपछि फेरि त्यो काट्न लागेको हुन्छ। त्यो अर्थमा यसो वनको व्यवस्था गरेको हो। प्रजाति अनुसार सालमा 80 वर्ष भनियो।
जस्तो यहाँले डेप साहब तपाईँले स्वीकार्नु भएको छ कि छैन, हाम्रो जिल्लामा हुँदै भएको होइन भन्ने हो? जस्तो वैज्ञानिक वनका नाममा बदमासी भएको छैन भन्न मिल्छ त?
यस्तो छ वैज्ञानिक एउटा कुरो के भने वैज्ञानिकको जुन कार्यविधि छ हाम्रो कार्यविधिभन्दा फरक भएकै छैन। एकदम म डिटो साथ भन्न सक्छु, क्लियरै भन्न सक्छु, कसै अनुमान गर्दा हुन्छ। वैज्ञानिक वन व्यवस्थापन एउटा कार्यविधि छ, नीति नियम छ, त्योभन्दा बाहिर गएर कटान भएको छैन, वन पदार्थ सङ्कलन भएको छैन। अब हामीले अनुगमन गर्ने भनेको जुन आर्थिक पाटाहरू छन्, जुन हिसाबले समूहको कोषमा आम्दानी हुन्छ, पैसा हुन्छ, त्यो पैसालाई वास्तवमा पारदर्शी हिसाबले नीतिअनुसार नीतिगत रूपमा चाहिँ वन विकासमा खर्च गर्ने, सामुदायिक विकासमा खर्च गर्ने, गरिब निर्माणमा खर्च गर्ने, जीविकोपार्जनमा खर्च गर्ने, गरिब विपन्न वर्गको आय आर्जनमा खर्च गर्ने, त्यो रकमलाई चाहिँ वास्तवमा सही हिसाबले प्रयोग गर्नु चाहिँ हामीले वातावरण बनाउनुपर्छ। अब यसमा राज्यले नीति नै फेऱ्यो भने म भन्न सक्दिनँ, तर अहिले हाम्रो विद्यमान नीतिअनुसार, विद्यमान चाहिँ कार्यविधि अनुसार, विद्यमान सरकारको कार्यक्रम अनुसार यो कार्यक्रम भएकोले यसमा गलत भएको छैन एकदम।
तपाईँ स्वीकारिराख्नु भएको छ गलत भएको छैन भनेर। यहाँका धेरै ठाउँमा यहाँका स्थानीय मानिसहरूले चाहिँ भनिराखेका छन् वैज्ञानिक वनका नाममा व्यापक रूपमा अनियमित भइराखेको छ, होइन? होइन, तपाईँले
व्यापक मान्छे तपाईँ यसरी नभन्नु, व्यापक मान्छेले त्यो लागु हुनुपर्छ, हामीले वैज्ञानिक व्यवस्था चाहियो, हाम्रो यो ठिक छ भनेर पनि तपाईँ आइरहेछन्। तर सामुदायिक जुन ठाउँमा वैज्ञानिक व्यवस्था लागू भएको छ त्यहाँ गएर तपाईँ बुझ्नुभयो भने उहाँहरू एकदम निश्चित हुनुहुन्छ, उहाँहरू क्लियर हुनुहुन्छ कि हामीले वैज्ञानिक व्यवस्था हामीले मागेका हौँ, हामीलाई लागु भएको छ, हामीलाई फाइदा भएको छ, गाउँको विकास भएको छ, होइन, वनको सही हिसाबले प्रयोग भएको छ, एकदम त्यो हिसाबले भइरहेछ।
अब तपाईँको धनगढी बसाई अथवा धनगढी डिभिजन कार्यालयमा एक वर्ष बस्नुभयो होइन, अहिले त्यहाँ थुप्रै ठाउँमा अतिक्रमण पनि भइराखेको छ, यी कुराहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यसो हामी वन अतिक्रमण चाहिँ तपाईँको वास्तवमा नेपालको सबभन्दा वन अपराधको मुद्दा लागु भनौँ न, वन अपराधको चाहिँ केसहरू दर्ता हुने यो जिल्ला हो। सबभन्दा बढी मलाई लाग्छ काठमाडौँभन्दा पनि यो जिल्लामा यो डिभिजनमा डिभिजन वन कार्यालय कैलाली
त्यो तस्करी गरेर अथवा वन फँडानी गरेर अथवा चाहिँ अतिक्रमण गरेर त हो नि।
के हो भने यसको मतलब वन प्रशासन सक्रिय छ होइन। हामीले तपाईँको वन अतिक्रमण गर्ने मान्छेहरू, चोरी गर्ने मान्छेहरू, चाहिँ चोरी सिकार गर्ने मान्छेहरू त्यति केस चलाएको छौँ। लकडाउनको बिचमा पनि हामीले लगभग 20-25 केस चलाइयो लकडाउनको बिचमा पनि, लगभग 2-3 महिना बिचमा। र गत साल पनि हाम्रो लगभग 30वटा जति मुद्दा हामीले पेस गऱ्यौँ यो अदालतमा पेस गऱ्यौँ। यसको मतलब के हो भने त्यस्ता केसहरूलाई चाहे त्यो वन अतिक्रमण होस्, चाहे चोरी कटानी होस्, चाहे चोरी सिकारी होस्, होइन, त्यस्तालाई हामीले समाछौँ। र अतिक्रमणमा तपाईँको हिजो पनि हामीले चाहिँ घर भत्कायो, ठाउँ ठाउँमा घर भत्काएको छौँ, वन अतिक्रमण गर्ने मुद्दा लगाएको छौँ, हटाइरहेको छौँ। हाम्रो प्रयास जारी छ।
अनि अब यस्ता विभिन्न इस्युहरू हुन्छन्, आइरहन्छन् होइन। अब वैज्ञानिक वनका नाममा अघि हामीले धेरै कुराहरू पनि गऱ्यौँ। अब यी व्यवस्थापन गर्नका लागि, अब यस्ता चिजहरूलाई रोक्नका लागि तपाईँको प्रयास के हुनसक्छ?
हामीले एकदम अथक प्रयास गरिरहेका छौँ। हामी वास्तवमा राति बिहान साँझ भयो, दिउँसो भयो, कुनै पनि समय हामी बसेका छैनौँ। हामी दौडिरहेका छौँ, हाम्रा कर्मचारी परिचालन गरेका छौँ, तल्लो सामुदायिक वनको उताहरू पनि परिचालन भएको छन्। र हामीले जहाँ अतिक्रमण सकेसम्म हाम्रो अब क्षमताले भ्याएसम्म हाम्रो दायित्वले चाहिँ जो हाम्रो कर्तव्य हो त्यो हिसाबले हामीले गरेका छौँ। र वन अतिक्रमण नियन्त्रणमा हाम्रो जिरो टोलरेन्स एकदम भनौँ अब जनप्रतिनिधिसित, स्थानीय तहसित, होइन, राजनीतिक दलहरूसित समय समन्वय गरेर, सामुदायिक वनसँग समन्वय गरेर हामीले वन अतिक्रमण नियन्त्रणमा चाहिँ परिचालन गरिरहेका छौँ र लगभग हामीले सफलता हासिल गरेका छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
Vishnu, उहाँ हुनुहुन्थ्यो धनगढी डिभिजन कार्यालयका प्रमुख रामचन्द्र कणेल। खास गरी उहाँले जुन सामुदायिक वनमा भएको जुन अनियमितता अथवा अतिक्रमण अनि त्यस सँगसँगै वन व्यवस्थापनका नाममा जुन वैज्ञानिक वन व्यवस्थापन भइराखेको छ, यस विषयमा जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय कैलालीको ध्यान गएको र आफू पनि थप यो चिजलाई अझ सुधार्नका लागि अथवा चाहिँ यो चिजलाई चाहिँ अझै व्यवस्थापन गर्नका लागि हाम्रो प्रयास रहेको पनि जानकारी गराउनु भएको छ।
धन्यवाद हरिश। वरिष्ठ संवाददाता हरिश विक सुदुरपश्चिम प्रदेशबाट सम्पर्कमा रहनुभएको थियो। सुदुरपश्चिम प्रदेशमा सरकारले वन व्यवस्थापनको लागि सुरु गरेका थुप्रै प्रकारका योजना सञ्चालन भइरहेको छ, तर प्रभावकारिता देखिएको छैन। हरियो वन नेपालको धन भन्ने गरिएको छ, तर अब बिस्तारै हरियो वन घट्दै घट्दै गएर केही राष्ट्रिय निकुञ्जमा मात्रै सीमित हुने अवस्थासम्म आइपुग्ने हो कि भन्ने चिन्ता सर्वत्र बढ्दै गएको छ। नेपाल वन सम्पदामा धनी छ, यसर्थ जल सम्पदामा पनि नेपाल दोस्रो धनी देश हो। जलस्रोतको दोस्रो धनी देश नेपाल हो, तर पछिल्लो समय नदीहरूमा जल सतह घट्दै गएको छ, हिमनदी सुक्दै गएका छन्, हिमालमा हिउँ पग्लिँदै गएको छ। यो प्राकृतिक रूपमा भइरहेको होइन, मानिसले गरेको अतिक्रमणका कारण यी क्षेत्रहरू प्रभावित बन्दै गएका छन्। सहरी क्षेत्र साथै विभिन्न क्षेत्रमा जलको सतह घट्नु पनि वन फडानीको मुख्य कारण हो र कार्बन उत्सर्जन भएको कार्बनलाई सामान्य व्यक्तिको शरीरसम्म प्रवेश गर्ने हावाको रूपमा रूपान्तरण गर्नको लागि पनि रुखको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। यसर्थ व्यक्तिहरूको स्वास्थ्यप्रति पनि रुख जोगाउनु फाइदाजनक छ र यसर्थ यो विषयमा नेपालभित्र घनीभूत बहस भने हुन सकिरहेको छैन। हामीले विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको जानकारी लिएर यस विषयलाई उठान गर्ने प्रयत्न गरिरहेका छौँ। हामीसँग यति बेला सप्तरीबाट संवाददाता बैजनाथ यादव सम्पर्कमा रहनु भएको छ। बैजनाथ, सप्तरीमा पनि पछिल्लो समय लकडाउनको क्रममा वन फडानीको क्रम बढेको भनिएको छ। कुन ठाउँमा वन फडानीको क्रम बढेको छ, कस्तो स्वरूपमा फडानी भइरहेको छ?
विष्णु, समग्र सप्तरी कुरा गर्ने हो भने 4 जिल्ला क्षेत्रभित्र रहेको सप्तरीको जिल्ला डिभिजन कार्यालय जो कोशी ब्यारेजबाट सुरु हुन्छ र कदमामा गएर अन्त हुन्छ। यसको 4 जिल्लाभित्रको कुरा गर्ने हो भने 14,121.50 हेक्टर कुल क्षेत्रफल रहेको वन कार्यालय सप्तरीको वन फडानीको कुरा गर्ने हो भने सबभन्दा बढी वन फडानी सप्तरीको कोशी ब्यारेज क्षेत्रबाट हुन्छ भने अर्को चाहिँ सप्तकोशी नगरपालिका, त्यसै गरी खलक नगरपालिका र सुरुङ्गा नगरपालिका क्षेत्रबाट व्यापक रूपमा पछिल्लो लकडाउनमा मात्र होइन पछिल्लो दशकदेखि नै चोरी निकासी हुँदै आइरहेको छ। र सप्तरीको वन क्षेत्रमा रहेको चाहिँ खैर, साल लगायतका जुन 15-20 प्रजातिका रुखहरू छन्, जसमध्ये बढी तस्करहरूले साल र खैरका रुखहरू कोशी नदी हुँदै भारततर्फ लगिरहेका हुन्छ। र मैले केही बेर अगाडि मात्रै सप्तरीको जानकारी लिन खोजिरहेका थिएँ। जिल्ला वन कार्यालय सप्तरीका रेन्जर लक्ष्मण साफीले हामीले बताए अनुसार हामीले चाहिँ 37 जना हामीलाई जनशक्ति रहेको छ वन रक्षक भने 134वटा सामुदायिक वन रहेको सप्तरीमा अन्य जिल्लाको तुलनामा थोरै वन रहे भए पनि यहाँ वन फडानी पनि त्यही क्रममा अगाडि बढेको छ। यद्यपि यसलाई रोक्नका निमित्त, यसलाई संरक्षणका निमित्त प्रतिबद्ध रहेको वन डिभिजन कार्यालय सप्तरीका कार्यालय प्रमुख सन्तोष कुमार झाले हामीलाई जानकारी दिएका थिए। उहाँलाई हामीले सम्पर्क गर्न खोज्यो, उहाँ चाहिँ यो असार मसान्तका बेला विभिन्न कारणले उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउन सक्नु भएन। यद्यपि सप्तरीमा जसरी रुख बिरुवा जङ्गलमा लगाउनु पर्ने थियो त्यो रूपमा भइरहेको छैन। हुन त जिल्ला वन कार्यालय सप्तरीका रेन्जर लक्ष्मण
बैजनाथ, अहिले वन फडानीको क्रम बढेको छ, ठुला रुखहरू काटेर तस्करहरूले विभिन्न ठाउँमा लैजाने क्रम देखिएको छ। विभिन्न जिल्लामा लकडाउनको अवधिमा वन फडानीमा संलग्न व्यक्ति पक्राउ परेको अवस्था छ, सवारी साधन नियन्त्रणमा लिएको अवस्था छ। सप्तरीमा कति जति व्यक्ति पक्राउ परेका छन्, उनीहरूमाथि के कारवाही भइरहेको छ?
विष्णु, केही दिन अगाडि मात्रै सप्तरीको सप्तकोशी नगरपालिकाको एकजना वडा अध्यक्षमाथि नै वन कार्यालयले मुद्दा चलाएको थियो। उहाँ अहिले पनि वन तस्करीको आरोपमा पक्राउ पर्न सकिरहेको छैन। त्यसलाई राजनीतिक दबावको कारण संरक्षण मिलिरहेको छ भने सप्तरीको सन्दर्भ कुरा गर्ने हो भने लकडाउनको अवधिमा 25 देखि 45 जनालाई पक्राउ गरेर त्यसलाई चाहिँ पुनः विभिन्न प्रक्रिया अपनाएर छोडिएको अवस्था छ भने अहिले पनि सब डिभिजन कार्यालय रुपनीमा ठुलो मात्रामा पक्राउ परेका काठहरू राखेका छन्, जो काठहरू लिलामीको प्रक्रिया पुरा नगर्दा त्यो चाहिँ सडिरहेको अवस्था छ भने अहिले पनि लुकी छिपी सप्तरीको विभिन्न क्षेत्रबाट, रुपनी क्षेत्रबाट, त्यसै गरी कञ्चनरूप नगरपालिकाबाट, यसै गरी कल्याणपुरबाट, कर्माहाबाट, यी नाकाहरूबाट चाहिँ दिनहुँ तस्करहरू लागि परेका छन्, तस्करी भइरहेका।
वन क्षेत्रको कटान रोक्नको लागि, त्यसगरी वन क्षेत्रलाई संरक्षण गर्नको लागि त्यहाँ स्थानीय स्तरबाट सरकारका विभिन्न निकायको के कस्ता योजना छन्, ती योजनाको प्रभावकारिता कति देखिन्छ, संक्षेपमा बताउनुहोस्।
विष्णु, स्थानीय तह सप्तरीको जुन वन क्षेत्र रहेको छ त्यसमा 3-4वटा स्थानीय तह रहेको छ। सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका, त्यसै गरी अग्निसर कृष्णा सोबरन गाउँपालिका, खडक नगरपालिका र सुरुङ्गा नगरपालिका। यी स्थानीय तहले के भनिरहेका छ भने यद्यपि वन डिभिजन कार्यालय जुन प्रदेश मातहत राखेको छ त्यसमा पनि अब ठुलो मात्रामा बजेट आइरहेको छ। उहाँहरूले चाहिँ बिरुवा उत्पादन यस वर्ष मात्रै सप्तरीमा 1 करोड 40 लाख बराबरको बिरुवा उत्पादन गरेर वितरण गर्ने तयारी भइरहेको हामीलाई रेन्जर लक्ष्मण साथीले जानकारी गराएका छ भने वन संरक्षणका निमित्त स्थानीय तहले पनि खोला नाला नियन्त्रणदेखि लिएर भूमि संरक्षण, भूक्षयबाट रोक्नका लागि रुख बिरुवा लगाउने कामदेखि लिएर जिल्ला वन कार्यालय आफै पनि विभिन्न ठाउँमा सिमसारहरू स्थापना गर्ने, पोखरी खन्ने काम गरिरहेका छ भने तार जाली लगायतका पोल, तार जाली लगायतका कामहरू अगाडि बढाएको छ। यद्यपि यो असार मासान्त भएकोले यद्यपि सम्पूर्ण रूपमा हामीले जानकारी गराइसकेको छैन विष्णु। अब असार सक्ने बित्तिकै समग्र सप्तरीमा वन क्षेत्रमा कति लगानी भयो, स्थानीय तहले कति गरेको छ, वन डिभिजन कार्यालय कति गरेको छ, सङ्घीय सरकारले कति गरेको छ, प्रदेश सरकारले कति गरेको छ। किनभने जसरी राष्ट्रपति चुरे संरक्षण योजना असफल भएका छन् मधेसका जिल्लाहरूमा, त्यसै गरी अन्य कार्यक्रमहरू पनि असफल भएका छन्। व्यापक अनियमितताका कुराहरू पनि उठिरहेका हुन्।
धन्यवाद बैजनाथ। हामीसँग सप्तरीबाट संवाददाता बैजनाथ यादव सम्पर्कमा रहनुभएको थियो। सप्तरीमा पनि वन कटानको घटना बढ्दै गएको छ। अझ दुःखको कुरा जनप्रतिनिधिको संलग्नता देखिएको छ। राजनैतिक परिवर्तनको समयमा, निर्वाचनको समयमा नेपालमा अधिकांश वन कटान हुने गरेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने क्रममा खोला किनारका व्यक्तिहरूलाई खोलाले विस्थापित गरेपछि पनि उनीहरूको बस्ने ठाउँ वन जङ्गल नै बन्दै गएको छ। सुकुम्बासी क्षेत्रका व्यक्तिको वासस्थान पनि वन जङ्गल बन्दै गएको छ भने जनसङ्ख्या वृद्धि भएपछि पनि वन जङ्गल अतिक्रमणमा परेको छ। हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग यो विषयमा संवाद गरिरहेका छौँ। हामी निरन्तर यही विषयमा छौँ, हामीसँगै रहनुहोला।